आज परमप्रभुको भय मान्नु सबैभन्दा ठुलो कुरा हो। जसले परमेश्वरको भय मान्छ त्यो बुद्धिमान बन्छ, जसले परमप्रभुको भय मान्छ त्यसले आदर पाउँछ, जसले परमप्रभुको भय मान्छ त्यसको जीवनमा सुख सहेल अनि त्यसको समृद्धि। बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको सुन्दर दिन, सुन्दर समय र सुन्दर मौका जो परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ, अनि यो हरेक समयको लागि हामी हाम्रो परमेश्वरलाई धन्यवाद दिनेछौँ। आज हाम्रो परमेश्वर हामीसँग रहिकन हामीलाई वास्ता गर्दै, फिक्री गर्दै हामीलाई वृद्धि गर्न चाहनुहुन्छ। त्यसकारण हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। फेरि पनि तपाईँ यसरी बेथेल टिभीसँग जोडिनुभयो, तपाईँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अनि सर्वप्रथम बेथेल टिभीमा आज तपाईँ पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आजको दिनमा परमेश्वरबाट आउने समृद्धि, परमेश्वरबाट आउने मान र परमेश्वरबाट आउने जीवनलाई हामी कसरी लिन सक्छौँ भन्ने कुरालाई आजको दिनमा हामी हेर्नेछौँ। मेरो प्रिय मित्र, हामी सबैजना धनी हुन चाहन्छौँ, हामी सबैको जीवनमा सम्मान आएको चाहन्छौँ, हामी सबैको जीवनमा शान्ति अनि उमङ्गता र जीवन चाहिँ प्रशस्त मात्रामा बढेको हामी चाहन्छौँ। अनि यो कसरी प्राप्त गर्न सक्छौँ यस विषयमा हामी सिक्नेछौँ। बाइबल धर्मशास्त्रमा हितोपदेश 22 अध्याय जसको 4 अनि 5 पदमा परमेश्वर यसरी लेख्नुहुन्छ, नम्रता र परमप्रभुको भयले धन, मान र जीवनलाई ल्याउँछ। दुष्टहरूका मार्गमा काँडा र पासाहरू लुकेका हुन्छन्, तर जसले आफ्नो प्राणको रक्षा गर्छ त्यो त्यस्ता कुराहरूदेखि टाढै रहन्छ। आमेन। परमप्रभुको यो वचन पढाइ र सुनाइमा परमेश्वरले तपाईँ र मलाई आशिष गर्नुभएको होस्। आजको दिनमा हामीले थाहा गर्नुपर्ने महत्त्वपूर्ण कुरा, हामी धनी हुनु मनपर्छ, हाम्रो मार्गमा चाहिँ मान इज्जत आएको कुरा मनपर्छ, हाम्रो जीवन स्वस्थ भएको मनपर्छ भनेदेखि बाइबलले सिकाउँछ त नम्र अनि परमप्रभुको भय मान्ने हुनुपर्छ। मेरो प्रिय मित्र, नम्रता र परमप्रभुको भयले जीवन ल्याउँछ, बाइबल धर्मशास्त्रले सिकाउँछ। नम्रता र परमप्रभुको भयले हामीलाई आशिष गर्छ, बाइबल धर्मशास्त्रले सिकाउँछ। तर जो दुष्ट छ त्यसको मार्गमा चाहिँ काँडाहरू लुकेका हुन्छन्, त्यसको मार्गमा चाहिँ पासोहरू लुकेको हुन्छ, अनि त्यो कहाँ गएर फस्छ, कहाँ गएर नासिन्छ, कहाँ गएर ऊ भत्किन्छ, कसैलाई पनि पत्तो हुँदैन। त्यसकारण मेरो प्रिय मित्र, तपाईँको जीवनमा यदि तपाईँ आशिषलाई ल्याउन चाहनुहुन्छ, प्रशस्ततालाई ल्याउन चाहनुहुन्छ, स्वस्थतालाई ल्याउन चाहनुहुन्छ भने परमप्रभुको भय अनि नम्रतालाई सुरु गर्नुहोस्, किनभने यो नै जीवनको सबैभन्दा मुख्य कुरा हो। यसले नै जीवनलाई परिवर्तन गर्न सक्छ। यसैले जीवनको हरेक दुर्बलतालाई नयाँ तुल्याइकन, आशिष तुल्याइकन तपाईँ र मेरो जीवनमा शक्तिशाली उपस्थिति र काम गर्न सक्छ भन्ने कुरा बाइबल धर्मशास्त्रले हामीलाई सिकाउँछ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन हामीले थाहा गर्नुपर्ने कुरा के म परमप्रभुको भय मान्छु कि मेरो जीवनमा नम्रता मैले खडा गरेको छु? किनभने नम्रता बिना त्यो मानिस नाश हुन्छ, नम्रता बिना त्यो मानिस चाहिँ पतनको बाटोमा जान्छ। तर जुन मानिस नम्र छ नि, ऊ पतनबाट माथि उठ्दै स्वर्गीय स्थानहरूतिर जाँदै गरेको हुन्छ। त्यसकारण बाइबल धर्मशास्त्रमा हितोपदेश 15 अध्याय जसको 33 पदले पनि यसरी सिकाएको छ, परमप्रभुको भयले मानिसलाई बुद्धि सिकाउँछ र आदर पाउन अघि नम्रता आउँछ भनिकन बाइबलले लेख्छ। भन्नुको अर्थ परमेश्वरको भयले चाहिँ मानिसलाई बुद्धि सिकाउँछ। तपाईँको जीवनमा हामी किन नासिन्छौँ, किन हामी बिमारमा छौँ, किन हामी समस्यामा छौँ? हामीसँग बुद्धि कम भएको कारणले गर्दा हो नि त। जहाँ बुद्धि छ त्यहाँनिर सबै कुरामा समृद्धता छ। हामी संसारमै पनि उदाहरणलाई हेरौँ न, आज युरोप किन यति धेरै शक्तिशाली छ, उनीहरूका मानिसहरू किन स्वस्थ छ, उनीहरूको आयु नै कति लामो समय उनीहरू छ, 90, 95, 100 वर्षसम्म उनीहरू असल प्रकारले बाँच्न सक्छन्। किन उनीहरूमा त्यो हुँदैछ? किनभने उनीहरू बुद्धिमान छन्। उनीहरूमा बुद्धि कसरी आयो त भन्दा परमप्रभुको भयले मानिसलाई बुद्धि सिकाउँछ, आदर पाउनु अगाडि नम्रता आउँछ भनेर बाइबलले भन्छ। त्यसकारण तपाईँलाई पनि बाइबलले सिकाउँदै गरेको महत्त्वपूर्ण कुरा आज परमप्रभुको भय मान्नु सबैभन्दा ठुलो कुरा हो। जसले परमेश्वरको भय मान्छ त्यो बुद्धिमान बन्छ, जसले परमप्रभुको भय मान्छ त्यसले आदर पाउँछ, जसले परमप्रभुको भय मान्छ त्यसको जीवनमा सुख सहेल अनि त्यसको समृद्ध जीवनमा चाहिँ सुस्वास्थ्यहरू परमेश्वरले दिनुहुन्छ भनिकन बाइबलले लेख्छ। त्यसकारण आजको दिन तपाईँ कोही पनि बिमारीमा हुनुहुन्छ, अभावमा हुनुहुन्छ, दुर्बलतामा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ भनेदेखि एउटा कुरालाई ट्राई गर्नुहोस्, तपाईँले प्रभुको डर मान्न सुरु गर्नुहोस्, परमेश्वरमा आफूले आफूलाई नम्र बनाउन सुरु गर्नुहोस्। यसले तपाईँको जीवनलाई साँच्चै नै समृद्ध बनाउँछ। धन र सम्पत्ति नै सबभन्दा ठुलो कुरा होइन, स्वास्थ्य धेरै ठुलो कुरा। अनि तपाईँ र मेरो जीवनमा भएको दुर्बलता, कमजोरी, खाँचो अप्ठ्यारो कुरा है, हाम्रो जीवनमा भएका समस्याहरूबाट तपाईँले विजय पाउन सक्नुहुन्छ अनि त्यो विजय चाहिँ ख्रीष्टको सामर्थ्यबाट आउँछ भनिकन बाइबलले हामीलाई सिकाउँदछ। त्यसरी नै हितोपदेशको पुस्तक 10 अध्यायको 17 पदले नै भन्छ, परमप्रभुको डरले जीवनको आयु थपिन्छ तर दुष्टको आयु घटाइन्छ भनेर लेखेको छ। हे आजको दिनमा हामीले याद गर्नुपर्ने कुरा, जब परमप्रभुको डर तपाईँ र म भित्र आउँछ त्यसले आयु थपिदिने काम गर्छ, तर दुष्टको आयु चाहिँ घटेर जान्छ। अनि मेरो प्रिय मित्र, आजको दिनमा तपाईँ आफ्नो जीवनमा सुस्वास्थ्य चाहनुहुन्छ, समृद्धि चाहनुहुन्छ, आशिषमय भएको चाहनुहुन्छ भनेदेखि बाइबलले सिकाएको परमप्रभुको भय मान, परमेश्वरको डर मान, किनभने तेरो आयु थपिन्छ, तभित्र आशिष आउँछ, तेरो जीवनमा आशिष आउँछ, हरेक कुरामा तँलाई शान्ति अनि आनन्द मिल्नेछ। तर जो दुष्ट छ त्यसको आयु त घटाइन्छ भनेर बाइबलले लेखेको छ। अनि मेरो प्रिय मित्र, अब हामी आयु घटाउने कि बढाउने त तपाईँ मेरो निर्णय हो, तपाईँ र मैले गर्न सक्छौँ, हामी आफैले गर्न सक्ने कुरा रहेछ। अब परमप्रभुको डर मान्नुहुन्छ, परमेश्वरको भय मान्नुहुन्छ, आयु बढ्दै जान्छ। तर जब परमेश्वरको डर मानिँदैन, परमेश्वरको भय मानिँदैन, आयु घटेर जान्छ। अनि यो कुरालाई आज तपाईँले विचार गर्नुहोस् मेरो प्रिय मित्र। जीवन अनि परिस्थिति परमेश्वर बदल्न सक्नुहुन्छ। हरेक अवस्थालाई परमेश्वरले नयाँ तुल्याउन सक्नुहुन्छ। हरेक सामर्थ्यमा परमेश्वर नै तपाईँको निम्ति किल्ला बनिकन, तपाईँको निम्ति आशिष बनिकन खडा हुन सक्नुहुन्छ। यो घडी परमेश्वरको भयले, परमेश्वरको आनन्दले, परमेश्वरको आदरले तपाईँ र मेरो जीवनमा शक्तिशाली काम गर्छ भनिकन बाइबल धर्मशास्त्रले हामीलाई सिकाउँदछ। भनेदेखि हितोपदेश 10:28 भन्छ, धर्मीको आशाले हर्षित तुल्याउँछ तर दुष्टहरूका आशा फासफुस हुन्छन्। 29 परमप्रभुको मार्ग धर्मीहरूका निम्ति एक शरणस्थान हो तर दुष्ट काम गर्नेहरूका निम्ति चाहिँ विध्वंस हो भनिकन लेखेको छ। भन्नुको अर्थ जो परमेश्वरको मार्गमा हिँड्छ, जो चाहिँ धर्मी छ, त्यो चाहिँ त्यसको निम्ति चाहिँ परमेश्वरको बाटो, स्वर्गीय बाटो चाहिँ एउटा शरणस्थान हो। तर दुष्टहरूको निम्ति चाहिँ विध्वंस ल्याउने बाटो। जहाँ प्रभुको उपस्थिति हुन्छ नि त्यहाँनिर दुष्ट छ भने त्यो रद्द हुने कुराहरू, किनभने कुनै पनि भूतात्मा, अशुद्धात्मा, दुष्ट आत्मा प्रभुको बाटोमा टिक्न सक्दैन। तर एउटा धर्मी व्यक्ति, परमेश्वरको आशिष लिने व्यक्ति, प्रभुको उपस्थितिमा खडा हुने व्यक्ति चाहिँ परमेश्वरको मार्गमा हिँड्दै गर्दा उसको निम्ति चाहिँ त्यो शरण स्थान, किनभने त्यहाँनिर दुष्टले छुन सक्दैन, अन्धकारले छुन सक्दैन, कुनै पनि अशुद्धताले त्यो ठाउँमा काम गर्नै सक्दैन। त्यसकारण मेरो प्रिय मित्र, म हजुरलाई यो उत्साह दिन चाहन्छु, यदि तपाईँ पनि आफ्नो जीवनमा धनमा, मानमा अनि जीवनमा वृद्धि हुन चाहनुहुन्छ भने परमेश्वरको भय सुरु गर्नुहोस्। जब तपाईँ परमेश्वरको डर मान्न थाल्नुहुन्छ, तपाईँको जीवनको सबै परिस्थितिहरू बदलेर आउँछ। तपाईँ आशिषको मूलसँग जोडिनु भएको हुन्छ। तपाईँको दुर्बलता अनि तपाईँको समस्याबाट तपाईँले विजय पाउन थाल्नुहुन्छ। बाइबल धर्मशास्त्रले हामीलाई लेखाउँछ। दानियलको पुस्तक 4 अध्यायको 36 पदमा पनि हामीले हेऱ्यौँ भने यसरी लेखेको छ, दानियल 4:36, मेरो होस फर्केकै समयमा मेरो राज्यको गौरवको लागि मेरो आदर र प्रताप म कहाँ फर्केर आयो। मेरा सल्लाहकारहरू र भारदारहरूले मलाई खोज्न थाले र म आफ्नो सिंहासनमा फर्केँ र पहिलेको भन्दा पनि महान भएँ भनेर यहाँनिर राजा नबूकदनेसरले लेखेको हामी देख्न पाउँछौँ। अनि यो घटनालाई हामीले हेर्दै गर्दा जब राजा नबूकदनेसरले चाहिँ परमेश्वरको विद्रोह गरेको छ, परमेश्वरको भय मान्न छोडेको छ, उसको सबै कुरा पतन भयो। तर जुन दिन उसले ए म त परमेश्वरको सृष्टि रहेछ, मेरो जीवनमाथि परमेश्वरको अधिकार रहेछ, यो राज्य परमेश्वरले दिनुभएको रहेछ, यहाँनिर भएको कुनै पनि थोक मेरो बल र बुद्धिले पाएको होइन रहेछ, यो त स्वर्गले जे निर्णय गर्यो त्यही नै भएको रहेछ भनिकन जब नबूकदनेसरले थाहा गर्यो नि, त्यसै घडीदेखि नै उसको जीवनमा परिवर्तन आयो भनेर लेखेको छ। अनि आजको दिनमा तपाईँको जीवनमा पनि मेरो प्रिय मित्र, तपाईँको जीवनमा पनि तपाईँ समस्यामा, दुर्बलतामा, कमजोरीमा, खाँचोमा, अभावमा, अस्वस्थतामा हुनुहुन्छ भने कतै तपाईँले चुकाउनु पो भयो कि, तपाईँले कतै परमेश्वरलाई दिनुपर्ने आदर, परमेश्वरलाई दिनुपर्ने महिमा, परमेश्वरसँग डराउनु पर्ने कुराहरूबाट चुक्नु कि भयो कि, आजको दिन तपाईँले आफूले आफूलाई भन्नुहोस्, परमप्रभु मैले गरेका गल्तीहरूबाट प्रभु मलाई क्षमा दिनुहोस्, तपाईँले नै मलाई सृष्टि गर्नुभयो, आजको दिनसम्म म जे छु त्यो तपाईँको कारण छु, म भित्र भएका जे जति कुरा छन् त्यो तपाईँले दिनुभएको हो, अनि यसको सबै श्रेय चाहिँ परमप्रभु म तपाईँलाई दिन्छु भनिकन जसरी नबूकदनेसरले बोलेका छन्, उनको जीवन परिवर्तन सुरु भएको छ। त्यसै गरी नै तपाईँ र मेरो जीवनमा यदि हामी परिवर्तन चाहन्छौँ भने परमेश्वरले दिनुभएको कुरालाई परमेश्वरलाई दिनुहोस्, आफूमा घमण्ड नगर्नुहोस्। किन त भन्दा नम्रता र परमप्रभुको भय मान्नेलाई धन, मान र जीवन दिने प्रतिज्ञा परमेश्वरले गर्नुहुन्छ। यदि हामी नम्र हुँदैनौँ, घमण्डीले के भन्छ, मैले गरेको कारण, मेरो बलबुद्धिको कारण, मेरो पढाइको कारण, मेरो धनको कारण भन्छ। तर नम्रले के भन्छ, यो चाहिँ सबै कुरा परमेश्वरले दिनुभएको हो। किनभने मानिसको बलबुद्धिले हुने भए त उसले धेरै कुरा गर्थ्यो, धेरै कुरालाई परिवर्तन गर्थ्यो, तर उसले गर्न सक्दैन, किनभने मानिसको बल र बुद्धिले संसारमा गर्न सक्ने हो, स्वर्गमा गर्न सक्दैन। यो शरीरको निम्ति गर्न सक्ने हो, आत्माको निम्ति गर्न सक्दैन। त्यसकारण नम्रताले चाहिँ परमेश्वरको महिमा तपाईँको जीवन अनि मेरो जीवनमा ल्याउँछ। आज नेपाल देशमा संसारभरि नै ख्रिस्टको राज्य वृद्धि हुनुको कारण के त भन्दा प्रभुका जनहरूको नम्रताको कारण, उनीहरूको प्रभुसँगको सम्बन्धको कारण, उनीहरूले ख्रिस्टसँग बिताएको त्यो समयको कारणले गर्दा हो। किनभने प्रभुले यो देशमा काम गर्दै हुनुहुन्छ, हाम्रो जातिहरूको बिचमा काम गर्दै हुनुहुन्छ। चाहे तपाईँ विदेशमा बसेर सुन्दै हुनुहुन्छ होला, है तपाईँ एक्लो महसुस गर्दै हुनुहुन्छ होला, आउनुहोस् हामीसँग प्रार्थनामा जोडिनुहोस्। परमेश्वरले तपाईँको जीवनमा शक्तिशाली रूपमा काम गर्नुहुनेछ। तपाईँ जस्तैसुकै दुर्बलतामा, जस्तैसुकै समस्यामा, जस्तैसुकै गाह्रो अप्ठ्यारो परिस्थितिमा भए पनि फरक पर्दैन मेरो प्रिय मित्र। नडराउनुहोस्, नआत्तिनुहोस्, किनभने तपाईँको परमेश्वर तपाईँको ठाउँमा हुनुहुन्छ। परमेश्वरले हामीलाई यो आशिषमा खडा गर्नुभएको छ। हामी तपाईँको निम्ति आशिषलाई घोषणा गर्न सक्छौँ, तपाईँको बन्धनहरूलाई तोड्न सक्छौँ, किनभने परमेश्वरको अनुग्रह र उहाँको कृपाले हामीलाई भर्नुभएको छ। तर मेरो बलबुद्धिले होइन मेरो प्रिय मित्र, मैले गरेको कर्मको आधारले होइन, तर मेरो परमेश्वरको अनुग्रहको आधारले। परमेश्वरले मलाई यसको योग्य तुल्याउनु भयो, परमेश्वरले म भित्र त्यो कुरालाई हाल्नुभयो, अनि त्यो आशिषलाई घोषणा गर्ने सामर्थ्य परमेश्वरले मलाई दिनुभयो। अनि मेरो मानिसको बल र बुद्धिले हुन सक्ने के पनि छैन। त्यसकारण 5ले भन्छ, भजन सङ्ग्रह 22:5 भन्छ, दुष्टहरूको मार्गमा चाहिँ काँडा अनि पासाहरू लुकेका हुन्छन्। तपाईँलाई लाग्छ तपाईँको हिँड्दै गरेको बाटोमा काँडा जस्तै छ, तपाईँ पासै पासोमा पर्नु भएको छ भने कतै हामीभित्र दुष्टता छ कि? यसको अर्थ यसरी नलिनुहोस्, यसले दोस्यायो भन्नेतिर नलिनुहोस्। मैले सजग गराउन खोजेको, तपाईँको जीवनमा कतै तपाईँले दुष्टता गर्नुभएको छ, कतै अपवित्रतामा जिउनु भएको छ, कतै सबै कुराको श्रेय आफैलाई मात्रै दिँदै हुनुहुन्छ, कतै तपाईँ र मभित्र घमण्ड छ भनेदेखि नि त्यहाँनिर काँडो हुन्छ, पासो हुन्छ। पासो र काँडोले घोच्ने काम गर्छ, पासोले फसाउने काम गर्छ। त अनि त्यसको प्राणको रक्षा नि कसैले पनि गर्न सक्दैन, तर जसले परमेश्वरको भय मान्छ त्यसलाई चाहिँ परमप्रभुले नै बचाउनुहुन्छ। अनि आजदेखि म तपाईँलाई यो उत्साह दिन चाहन्छु, एकचोटि जाँचेर हेर्नुहोस् आफैलाई, तपाईँले गरेको काम, तपाईँले गरेको विचार, तपाईँले बनाएको योजना। आज धेरैजना प्रभुका जनहरू, पास्टर अगुवाहरूको जीवनमा पनि हामीले यो कुरालाई देखेका छौँ। उनीहरूले सबै कुरा परमेश्वरलाई दिनुपर्ने श्रेय परमेश्वरलाई दिँदैनन्, आफू भनेर मैले गरेँ, मेरो बल र बुद्धिले गरेँ, यो सबै कुरामा मानिसहरू घमण्ड गरेको देख्छौँ। अनि विश्वासीमा पनि यो कुरा हुनसक्छ। अनि आज आफूले आफूलाई जाँच्नुहोस् कि तपाईँको जीवनमा काँडा छ, तपाईँको जीवनमा पासो छ भनेदेखि कतै तपाईँले कतै गलत त गर्दै भएको छैन, तपाईँले कुनै गलत बाटो त हिँड्नु भएको छैन। आउनुहोस् हामीसँग एकचोटि प्रार्थनामा जोडिनुहोस्, किनभने परमेश्वरले ती बन्धनहरूलाई तोड्नको लागि, त्यो दुष्टको अधिकारहरूलाई रद्द गर्नको लागि, शैतानको योजनालाई पूर्ण रूपमा नाश गर्नको लागि परमेश्वरले बेथेल मण्डलीलाई आशिष गर्नुभएको छ। तपाईँ कपन एरियामा हुनुहुन्छ, काठमाडौँमा हुनुहुन्छ, आउनुहोस् हामीसँग प्रार्थनामा जोडिन सक्नुहुनेछ, किनभने परमेश्वरको सामर्थ्यले हामीलाई आत्मिक रूपमा एउटा शक्तिशाली र प्रभावशाली रूपमा खडा गर्नुभएको छ। यो चाहिँ हामी सामर्थ्य भएको कारण, हामी एकदमै के भन्छ नम्र भएको कारण, हामी एकदमै प्रभुको भय मान्ने भएको कारणले गर्दा होइन, तर प्रभुले हामीलाई धेरै ठुलो अनुग्रह गर्नुभयो। परमेश्वरको ठुलो अनुग्रहको कारण हाम्रो मण्डलीमा अनि हाम्रो सेवकाईमा परमेश्वरले आशिष गर्नुभएको छ। आज फेरि पनि म तपाईँहरूलाई यो उत्साह दिन चाहन्छु, तपाईँ दुष्टको बन्धनमा हुनुहुन्छ, अन्धकारको बन्धनमा हुनुहुन्छ, धेरै प्रकारको नकारात्मक बन्धनमा हुनुहुन्छ, आउनुहोस् हामीसँग जोडिनुहोस्। परमेश्वरको सामर्थ्य हामी सँगै मिलिकन आराधना गर्नेछौँ, किनभने आराधनाले बन्धनलाई तोड्छ, आराधनाले दुष्टको किल्लाहरूलाई भत्काउँछ, आराधनाले दुष्टको शक्तिहरूलाई पूर्ण रूपमा नाश गर्छ अनि तपाईँलाई स्वतन्त्रता दिनेछ। अनि यो मानिसले गर्न सक्दैन, मैले गर्न सक्दैन, तर हामी भित्र हुनुभएको परमेश्वरको सामर्थ्यले यी सबै कुरामाथि हामीलाई विजय दिनुहुनेछ। 6ले भन्छ, हितोपदेश 22:6 भन्छ, बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम देऊ, वृद्ध अवस्थासम्म त्यसलाई तर्की जाँदैन। सात, धनीले गरिबमाथि प्रभुत्व जमाउँछ, ऋण लिने चाहिँ ऋण दिनेको नोकर हुन्छ भनेर लेखेको छ। बाइबल धर्मशास्त्र झुटो बोल्दैन, यसले साँचो बोल्छ। बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम देऊ र वृद्ध अवस्थासम्म पनि ऊ त्यसबाट तर्केर जाँदैन भन्छ। भन्नुको अर्थ एउटा बालकलाई चाहे त्यो भनेर उमेरमा बालक हुनसक्छ, बुद्धिमा बालक हुनसक्छ, आत्मिक जीवनमा बालक हुनसक्छ, त्यो बालकलाई चाहिँ ऊ हिँड्नुपर्ने बाटोमा तालिम देऊ ताकि त्यो वृद्ध अवस्थासम्म पनि ऊ त्यसबाट तर्केर जाँदैन भन्छ। के तपाईँलाई तालिमको अभाव छ? के तपाईँ तालिमको कमीमा हुनुहुन्छ? मेरो प्रिय मित्र, आउनुहोस् हामीसँग जोडिनुहोस्, हामीसँग जोडिएर एउटा सेवामा, एउटा आराधनामा खडा हुनुहोस्, किनभने परमेश्वरले तपाईँलाई हिँड्नुपर्ने एउटा बाटो देखाउनुहुनेछ, जुन बाटोले नि वृद्ध अवस्था भनेको चाहिँ तपाईँको जीवनभर त्यो अनुग्रहले, त्यो प्रेमले, त्यो अभिषेकले तपाईँलाई भरिकन तपाईँलाई आशिष तुल्याउनुहुनेछ। मेरो प्रिय मित्र, धनीले चाहिँ गरिबमाथि प्रभुत्व जमाउँछ, ऋण लिने चाहिँ ऋण दिनेको नोकर बन्छ। धनीको अर्थ चाहिँ हामीले यस संसारमा हेर्दै गर्दा धनले मानिसलाई गरिबमाथि चाहिँ प्रभुत्व जमाउँदछ। आज हामीलाई प्रभुत्व केले जमाउँदैछ? दुष्टले जमाउँदैछ नि, घमण्डले जमाउँदैछ नि, अहङ्कारले जमाउँदैछ नि, रिसले जमाउँदैछ नि, झगडाले जमाउँदैछ नि त। त्यसले हामीमाथि प्रभुत्व जमाउँदैछ। अनि ऋण लिने चाहिँ ऋण दिनेको नोकर बन्छ। है, जसले हामीले ऋण लिएका छौँ भने हामीसित ऋण, पापको ऋण छ नि त, हामीसित अधर्मको ऋण छ नि त। अनि हामी कसका ऋणी भयौँ? वास्तवमा गर्दै गर्दा शैतानले हामीलाई ऋणी बनाएको छ अनि त्यसको बन्धनभित्र परेका छौँ। तर तपाईँलाई थाहा छ, येशूले कलवरीको क्रुसमा तपाईँको ऋणलाई तिरिदिनु भएको छ। येशूले कलवरीको क्रुसमा तपाईँको निम्ति आफ्नो जीवनमा भएका थोप्पा थोप्पा रगत बगाइकन तपाईँको सबै पाप, तपाईँको सबै अधर्म, तपाईँको सबै दुर्बलताबाट तपाईँलाई मुक्त गर्ने प्रतिज्ञा दिनुभएको छ। कि विश्वास गर्नुहुन्छ कि आजसम्म पनि तपाईँलाई ख्रीष्टलाई चिनेर पनि, प्रभु येशूलाई आफ्नो प्रभु र मुक्तिदाता भनिकन जानेर पनि तपाईँ बन्धनमा हुनुहुन्छ? आउनुहोस् प्रभुको उपस्थितिमा, आउनुहोस्, हामी सँगै मिलिकन आराधना गर्नेछौँ। तपाईँको जीवनको बन्धनहरू, तपाईँको जीवनमा भएका दुर्बलताहरू, तपाईँको जीवनमा भएका समस्याहरू भाँचिनेछ, तोडिनेछ, किनभने आराधनाले बन्धनलाई तोड्छ। अनि परमेश्वरले बेथेललाई त्यो महिमामा खडा गर्नुभएको छ, त्यो आशिषमा खडा गर्नुभएको छ। तपाईँको जीवनको सबै बन्धनहरू, तपाईँको जीवनको सबै दुर्बलताहरू हटिजानेछ र तपाईँको पवित्र आत्माको भरिपूरीमा परमेश्वरको सामर्थ्यमा खडा भइकन तपाईँको जीवनको दुर्बलता र समस्याबाट तपाईँलाई परमप्रभुले वृद्धि गर्नुहुनेछ। त्यसकारण गरिबले, तसरी धनीले गरिबमाथि प्रभुत्व जमाउँछ भने जस्तै दुष्टले, अन्धकारको शक्तिले त्यसको बन्धनमा परेका मानिसहरू प्रभुत्व जमाउँछ। तर जब ख्रीष्टको रगतले ती सबै कुरालाई तोड्दछ अनि उसको प्रभुत्वहरू हटिजान्छ। अनि आजको दिनमा पापी, अधर्मी, नरक जानेहरूलाई नि परमेश्वरले धर्मी अनि स्वतन्त्र, अभिषिक्त र स्वर्ग जाने व्यक्ति तुल्याउनुहुन्छ। यो के कारण हुन्छ? एउटै कारण, त्यो चाहिँ परमेश्वरको अनुग्रहको कारण। त्यसकारण मेरो प्रिय मित्र, हामी अल्छी हुनु हुँदैन, हामी हाम्रो दुर्बलतामा, हामी आफ्नो कमजोरीमा निराश हुनु हुँदैन। आज तपाईँ कतिजना हुनुहुन्छ होला, म 20 वर्ष भयो, 10 वर्ष भयो, 5 वर्ष भयो मण्डली गएको, मेरो जीवनमा परिवर्तन भएको छैन। हितोपदेशको पुस्तक 15 अध्याय जसको 19 पदले भन्छ, अल्छेको बाटोमा काँडै काँडाले छेकेको हुन्छ, तर इमान्दारको मार्ग चाहिँ मूल ढोका, मूल बाटो हुन्छ भनेर लेखेको छ। भन्नुको अर्थ अल्छेको बाटो काँडै काँडाले ढाकेको हुन्छ। कतै हामी आलस्य त भएनौँ? कतै तपाईँ परमेश्वरको राज्यमा काम गर्न, अल्छेको अर्थ चाहिँ काम गर्न छोडेको, प्रभुलाई महिमा दिन छोडेको, प्रभुलाई प्रार्थना गर्न छोडेको, प्रभुको वचन अध्ययन गर्न छोडेको जीवन त छैन। हामीले प्रभुलाई चिन्यौँ, चिनेर पनि प्रभुको काम गर्न सकेनौँ भने त्यो अल्छी हो। अनि अल्छीको बाटोमा चाहिँ काँडै काँडा हुन्छ, घोच्ने, पोल्ने, छेक्ने हुन्छ। मेरो प्रिय मित्र, हामीसँग जोडिनुहोस् एकचोटि, प्रभुको सामर्थ्यमा, प्रभुको शक्तिलाई लिनुहोस्, प्रभुको अनुग्रह र प्रभुको अभिषेकलाई लिनुहोस्। अनि तपाईँको जीवनको, तपाईँको मूल बाटोमा नि परमेश्वरले तपाईँलाई आशिष अनि आशिष अनि आशिष दिनुहुनेछ। तपाईँको जिआईमा, तपाईँको मार्गलाई चाहिँ परमेश्वरले मूल बाटो तुल्याउनुहुनेछ। त्यो मूल बाटो कहाँको? स्वर्ग जाने मूल बाटो, ख्रीष्टसँग जोडिने मूल बाटो। यसको अर्थ यो होइन तपाईँ गलतमा जिउँदै हुनुहुन्छ भनेर तपाईँको मण्डलीलाई मैले दोस्याउन खोजेको होइन, तपाईँको जिआईलाई, तपाईँको सम्बन्धमा तपाईँको अगुवा पास्टरलाई दोस्याउन खोजेको होइन। मेरो प्रिय मित्र, मैले तपाईँको जीवनमा भएको त्यो आलस्यतालाई, त्यो दुर्बलतालाई, त्यो समस्यालाई, तपाईँ र मेरो जीवनमा काम गर्न खोज्ने त्यो शैतान अन्धकारको शक्तिलाई दोस्याउँदै गरेको, त्यसलाई तपाईँले तोड्नुपर्छ, त्यसमाथि तपाईँले विजय हुनुपर्छ। अनि त्यो विजय केवल आराधनाले, परमेश्वरसँगको उपस्थितिले मात्रै ल्याउँछ। त्यसकारण आजको दिन म हजुरलाई यो उत्साह दिन चाहन्छु, यदि तपाईँ समृद्ध बन्न चाहनुहुन्छ, यदि तपाईँ शक्तिशाली बन्न चाहनुहुन्छ, तपाईँको जीवनमा धन, मान र जीवन ल्याउन चाहनुहुन्छ भने आफ्नो जीवनमा नम्रता अनि परमप्रभुको भयलाई सुरु गर्नुहोस्। जहाँ परमेश्वरको भय हुन्छ, जहाँ परमेश्वरको डर सुरु हुन्छ, त्यहाँनिर सबै कुराहरूमाथि तपाईँ वृद्धि हुन थाल्नुहुन्छ। बाइबलले भन्छ तपाईँको आयु पनि बढेर जान्छ भन्छ। हितोपदेश 10:27 हामीले पढेका थियौँ नि, परमप्रभुको डरले जीवनको आयु थपिन्छ भन्छ। जसले परमेश्वरको डर मान्छ त्यसको आयु थपिन्छ, तर जो दुष्ट छ त्यसको आयु घटेर जान्छ भनेर बाइबलले भन्छ। अनि मेरो प्रिय मित्र, हामी परमेश्वरसँग डराउन सुरु गरौँ। यो एकदमै आशिषको बाटो हो। प्रभुको भय मान्दै गर्दा परमेश्वरले आफ्नो स्वर्गदूत तपाईँको निम्ति खडा गर्नुहुन्छ। परमेश्वरको पवित्र आत्मा तपाईँको सुरक्षाको निम्ति सधैँभरि खडा हुनुहुन्छ, तपाईँलाई सहायता र उत्साह दिनुहुन्छ। त्यसकारण आज तपाईँ बिमारमा हुनुहुन्छ, दुर्बलतामा हुनुहुन्छ, दुष्ट आत्माले सताइएको हुनुहुन्छ, भूतात्माले सताइएको हुनुहुन्छ, विभिन्न प्रकारको अशुद्ध कुराहरू तपाईँको जीवनमा तपाईँ प्रयोग गर्दै हुनुहुन्छ। आज आउनुहोस् ख्रीष्टको राज्यमा, आउनुहोस्, हामीसँग जोडिनुहोस्। यो सेवाले तपाईँको जीवन एउटा शक्तिशाली काम गर्नेछ। तपाईँको जीवनको परिस्थितिहरूलाई बदलिकन तपाईँ आशिषको मूलसँग जोडिन सक्नुहुनेछ। मेरो प्रिय मित्र, गर्ने मानिस होइन, गर्ने परमेश्वर हुनुहुन्छ। संसारमा भएको मानिस त निमित्त मात्र हुन्।
तीहरू त माध्यम मात्रै हुन्, गर्ने चाहिँ सबै परमेश्वर हुनुहुन्छ। उहाँले तपाईँको जीवनमा एउटा शक्तिशाली काम गर्नुहुनेछ र तपाईँलाई आशिष तुल्याउनुहुनेछ। आउनुहोस् हामी छोटो प्रार्थना गरिकन यस समयलाई स्वर्गीय परमेश्वरको हातमा अर्पण गरौँ। स्वर्ग र पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। हामी दुर्बल र कमजोर छौँ, तपाईँ होइन। त्यसकारण तपाईँको बलले आज सुन्ने हरेकको जीवनमा काम गर्नुहोस्। कति दुर्बलतामा, समस्यामा, कष्टमा, गाह्रो अप्ठ्यारो परिस्थितिमा हुनुहुन्छ होला, उहाँ जे जस्तै परिस्थितिमा भए तापनि प्रभु तपाईँको रगत त्यसमाथि विजय गरिकन उहाँहरूलाई स्वतन्त्र तुल्याउन सक्ने परमेश्वर हुनुहुन्छ। आजको दिनदेखि उसो तपाईँको भय अनि तपाईँको नम्रताले आफ्ना छोराछोरीलाई भर्नुहोस्, जसले गर्दै गर्दा छोराछोरीको जीवनमा धन, मान र जीवनलाई प्रशस्त मात्रामा दिनुहोस्। सुन्नेको जीवनमा जहाँ कमजोरी छ, जहाँ खाँचो छ, जहाँ अप्ठ्यारो छ, त्यो बाटोहरूमा येशू तपाईँको रगत लगाइकन त्यसको हरेक अधिकारलाई पूर्ण रूपमा नाश गरिकन पवित्र आत्मा तपाईँको शान्तिले, पवित्र आत्मा तपाईँको भरिपुरीले, पवित्र आत्मा तपाईँको चङ्गाइले आफ्नो छोराछोरीको जीवनमा आशिष गर्नुहोस् भने बिन्ती अनि प्रार्थना गर्छु। पिता, म तपाईँलाई धन्यवाद दिन्छु। पवित्र आत्मा तपाईँको सामर्थ्य, शक्ति र प्रभावशालितालाई दाबी गर्छु अनि सबै कुराद्वारा तपाईँकै आदर, महिमा, प्रशंसा भएको होस्। यति भन्दै छोडाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँचो र सामर्थ्य परमेश्वर हामीसँग हुनुहुन्छ। त्यसकारण डर, बन्धन र त्रासलाई रद्द गरौँ। परमेश्वरको भय र परमेश्वरको आशिषलाई, नम्रतालाई आफ्नो जीवनमा प्रयोग गरौँ। त्यसले तपाईँलाई साँच्चै नै वृद्धि गर्नेछ र तपाईँलाई आशिष तुल्याउनेछ। यतिका समयसम्म बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। बेथेल टिभीमा आज तपाईँ पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथमा रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। हाम्रो लागि प्रार्थना गर्दै हुनुहुन्छ, तपाईँलाई धेरै धन्यवाद। यो वचन तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो, धेरैभन्दा धेरै मानिसहरूलाई सेयर गर्नुहोला। कमेन्टमा के कुराले तपाईँको हृदयलाई छोएको छ कमेन्टमा लेख्नुहोला, ताकि सुन्ने र हेर्ने हरेकलाई पनि यसले आशिष तुल्याउन सकेको होस्। र हाम्रो लागि प्रार्थना गर्दै हुनुहुन्छ, तपाईँलाई धन्यवाद। हामीले प्रार्थनाको एउटा विषय राख्दै गरेका छौँ। हाम्रो चर्चमाथि हामीले एउटा रुमलाई, दुईवटा रुमलाई पाहुना घर बनाउने योजना बनाएका छौँ। जो दुर्बलतामा पर गाउँदेखि अथवा उपचारको लागि आउनुहुन्छ, उहाँहरूको लागि एउटा बस्ने ठाउँको हामीले निर्माण गर्दैछौँ। त्यसको लागि तपाईँले प्रार्थना गरिदिनु होला। परमेश्वरको ठुलो अनुग्रह र उहाँको सामर्थ्य यहाँनिर सहायता गर्न सक्नुभएको होस् भनिकन, र साथसाथै हाम्रो सेवकाईको लागि प्रार्थना गरिदिनुहोस्, ताकि परमेश्वरको अनुग्रह र कृपाले यसलाई झनै वृद्धि हुँदै प्रभुको महिमा र प्रभुको अनुग्रहमा जानको लागि प्रभुले आशिष गर्नुभएको होस् भन्नको लागि। र साथसाथै तपाईँहरूको कुनै पनि प्रार्थनाका विषयहरू छन् जो हामीहरूको बिचमा साझा गर्न चाहनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा ती विषयहरूलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयहरूलाई लिकन प्रार्थना गर्नेछौँ। परमेश्वरले तपाईँको जीवनमा ठुलो छुटकारा, स्वतन्त्रता ल्याउनुहुनेछ र प्रभुको आशिषले तपाईँलाई भर्नुहुनेछ। हुन्छ, यतिका समयसम्म हामी सँगै रहनुभयो। परमेश्वरले तपाईँको जीवन र तपाईँको काममा प्रशस्त मात्राको अनुग्रह दिनुभएको होस्। तपाईँको सबै समस्यालाई विजय गरिकन तपाईँलाई प्रभुको आशिषले भरिकन तपाईँलाई स्वतन्त्र अनि शक्तिशाली तुल्याउनु भएको होस्। हुन्छ, सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन तपाईँको जीवनमा प्रभुको प्रशस्त अनुग्रह र कृपा रही तपाईँलाई शान्ति, सुरक्षा र अनुग्रह प्रशस्त मात्रामा दिनुभएको होस्।